नमस्कार। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सबिता आचार्य, तपाईहरूकै प्रिय युट्युब च्यानल माता सबिता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि दिनमा 100 जनाले हेरे पनि हेरी त दिनुहुन्छ, मिस त गर्नुहुन्छ। कोही न कोही विशेषले हेऱ्यो, एकजनाले मात्रै भेट्यो भने पनि खास विशेष हो भनेरै भेटेको हुन्छ। मान्छे कोही भ्रममा परेर भेटेको हुँदैन। भ्रम भनेको ए यो गर्छु त्यो गरेँ भनेर मिडियामा देखेर मिडियाबाजी गर्नेलाई भ्रम भनिन्छ। हामी मिडियाबाजी कसैसँग गरे पनि छैनौँ। देखेको कुरा जानकारी दिने हो। कसैलाई विश्वास लागे आउनुहुन्छ, नलागे आउनुहुन्न। अब कति कुरा आफ्नो प्रचार गरेको जस्तो पनि होला। मेरो आफ्नो युट्युब च्यानलमा आउनुको साटो कुरा चाहिँ मेन मैले गोर्खा न्युज भन्नेमा दिन्थेँ, खासै आफ्नो न्युजलाई वास्ता गरेको थिएन। यो युट्युब च्यानल चाहिँ सुरुमा खोलेको 2016मा हो। त्यसपछि मेरो साथीले आफै खोलिदिनु भएको रहेछ। 3-4 लाख, 5 लाख, 6 लाख, 9 लाखले पनि हेरेको थियो। मैले आफै फेसबुकमा पेज बनाएको भिडियो राखेर त्यसपछि मैले त्यो हटाइदिएर युट्युबबाट मेरो हातमा लिएँ मैले। अनि अहिले अब केही मान्छेले हेर्नुहुन्छ, प्रायः मैले खासै एडिटिङ जान्दिनँ, अब थम्बनेलहरू पनि हुँदैन। हेर्नलाई मान्छेले थम्बनेलमा के रहेछ भनेर हेर्ने हो, तर बोल्नलाई के बोल्यो त्यो कुरालाई फलो गरिदिनु होला। थम्बनेल हेरेर आज राति नै केही हुँदै, सरकार ऊ हुँदै भनेर गर्दै गरेकोमा भित्र केही रहेनछ भने बेकारको पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ भिडियो हेरोस् न भनेर एट्र्याक्टिभ टाइपको भनौँ न, यसको यो के भन्दाखेरि यो टाइटल राखिएको हुन्छ। अनि यो टाइटल अनुसार चाहिँ तपाईँले चाहिँ आफूले फलो पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। म पनि अहिले अस्ट्रेलियाबाट आएको आज एक हप्ता 8 दिन भइसकेको अवस्था छ। टाउको दुखिरहेछ, ज्यान कता कता दुखिरहेको अवस्था छ। अस्ट्रेलियाको एकदमै धेरै नै याद आएको छ। त्यहाँ साथीहरू भेटेको, वर्षौँपछि साथीसँग भेट भएको होइन, नयाँ साथीहरू प्राप्त गरेको, आमाहरू जस्तो भेटेको, अङ्कलहरू होइन, बुवाहरू जस्तो, दाईहरू एकदम के त्यहाँनिर अब गुरु पण्डितहरू, उहाँहरूले पनि मलाई श्रद्धा भक्ति गरेर सम्मानको साथ रेस्पेक्ट गरेर घरमा बोलाउनु भयो। गुरु पण्डित आफै ज्योतिषी, तर मलाई आफै हेराउनु भयो। ओहो हो रहेछ, साँच्चै नै विश्वास लाग्यो भनेर भन्नुभयो। उहाँहरू पण्डित त्यहीँ काम गर्नुहुन्छ, ज्योतिष चिनाहरू हेर्नुहुन्छ। उहाँहरूलाई विश्वास गर्ने त्यहाँ पनि हजारौँ लाखौँ नेपालीहरू हुनुहुन्छ। किनभने अब नेपालबाट लान सकिँदैन, त्यहाँ त बरु 1-2 हजार दिएर भए पनि त्यहाँको गुरुलाई गए पनि गर्नुहुँदो रहेछ। अब उहाँहरूको श्राद्ध तिथि हरेक कुरा गर्दाखेरि गुरुहरूको आवश्यकता पर्छ र गुरु बिनाको चेलाको आवश्यकता त्यो केही रहन्न भन्छ क्या। एउटा न एउटालाई गुरु बनाउनु, कुरा सोधेर फलो गर्नु, अनि ज्ञान दिनु र लिनु भनेको छ क्या। हुन त बाटोमा हिँड्ने बटुवाका पनि कुरा सुन्नु रे, ऊ त्यहाँ नोकरका पनि कुरा सुन्नु रे। तपाईँले नोकर पाल्नु भएको छ, मेरो केही छैन भनेर नभन्नु, त्यो पनि इम्पोर्टेन्स हुन्छ साथीहरू होइन। सबैको कुरा सुन्नु, सबैलाई फलो गर्नु, तर घमण्ड कहिल्यै नगर्नु। मलाई कतिपयले म स्ट्याटस लेख्ने गर्छु, मैले कहिलेकाहीँ घमण्ड गरेको छैन। म आफ्नो कुरा राख्नलाई एकदम अभिव्यक्ति राख्नलाई डराउँदिनँ। निडरताको साथ बोल्ने हुँ म, निडरताको साथ भन्ने हुँ म। मैले घमण्ड नै गर्ने हो भने त आज 28 वर्ष भयो हेरेर तपाईँहरूले मलाई चिनेको पनि 22-23 वर्ष भइसक्यो। मलाई धेरैले चिनेर फलो गर्न मैले चिनाउनु पर्दैन र जरुरी पनि छैन कि अब मलाई चिन्नुहोस्। म सबिता सरू शर्मा आचार्य हो नि, त्यही मान्छे हो नि जुन आजभन्दा 20 वर्ष अगाडि रेडियोमा मेरो नाम आउँथ्यो, दुनियाँले मलाई मिस गर्थ्यो, सम्झिन्थ्यो, त्यही मान्छे हो नि भन्नलाई मैले कुनै फेसबुक अथवा कुनै पेज अथवा कुनै युट्युबरहरूलाई बोलाएर प्रचार गर्नुपर्ने जरुरी छैन र मैले कहिल्यै पनि प्रचार गरिनँ। जब दिँदै थिएँ कष्टकर अवस्थामा इन्टरभ्यू दिन्थेँ, दिन्छु भनौँ न, अहिले पनि दिनभरि मान्छेको सेवा गरेर फोनबाट हेरेर अहिले म भिडियो बनाउँदैछु। यो पनि टाउको दुखिरहेछ, नेगेटिभ इनर्जी उहाँहरूको सरिरहेछ, नेगेटिभ र पोजिटिभका कुराहरू हुन्छन् यहाँ। भगवान्प्रति आस्था गर्दिनँ भन्नेहरूलाई मैले के जवाफ दिउँ? अब दाँतबाट पसिना आउँछ। एकजना दाइ आज आउनुभएको थियो, थोरै उहाँको कुरा गर्छु, नाम भन्दिनँ। उहाँ तेह्रथुम घर भएको लिम्बूको छोरा हुनुहुन्छ, आउनुभएको थियो, विश्वास लागेरै आउनुभएको रहेछ। धेरै त हेरेको थिइनँ भन्नुभयो उहाँले, आफ्नो भान्जा अनि उहाँ आएर हेराएर जानुभयो। उहाँले गोजीमा चुरोट बोकेर आउनुभएको रहेछ। अनि मैले चुरोट फाल्न भने, फाल्नु अब सधैँको लागि नखान भनेर सल्लाह दिएँ। धेरै कुराहरू उहाँलाई मैले सम्झाएँ, उ गरेँ, बुझ्नुभयो, एकदम बिचरा विश्वास गर्नुभयो। यो कुरा दाइले पक्कै मेरो इन्टरभ्यू हेर्नुहुन्छ आज। मैले तपाईँकै बारेमा अलिकति बोल्दैछु, नरिसाउनु होला है दाजु।
अनि दाजु भने म अर्को एकजना जापानबाट एउटा बहिनीले भेटी पठाएर बिहानै मात्र यसो ट्रान्सफर कति 1-2 हजार पठाएर हेराउनलाई वेटिङमा हुनुहुन्थ्यो। अब जापानबाट थाहा थिएन भन्नुभयो, मैले पनि it's okay भने मैले अहिले उहाँको हेरी पनि दिएँ सकेँ। अब विदेशबाट थाहा थिएन भन्नुभयो र पनि टाढाको कुरा उहाँसँग अलिक टाउको पनि मलाई दुखिरहेछ, फोनको कुरा पनि हो, धेरै कुरा त्यत्तिकै सजिलो छैन, बोल्छु भनेर बोल्ने कुरो पनि हुँदैन, सबै कुरा इन्टरनेटहरू त्यही अनुसारको हुन पर्यो। मेरो इन्टरनेट खराब लो अथवा सस्तो पैसाको राखेँ भने त मैले उहाँहरूलाई सेवा दिन पनि सक्दिनँ, मैले पनि त्यही अनुसारकै गर्नु पर्यो। र आज त्यो दाइलाई भने दाइ तपाईँ चुरोट खानुहुँदो रहेछ, अघि नै मैले थाहा पाइसकेँ, उहाँले जिब्रो निकाल्नुभयो, मुख खुला गर्न लाएँ र पनि मलाई उहाँको नेगेटिभ इनर्जी आइ नै रह्यो। अनि महिनामा कति खर्च हुन्छ भनेको लगभग 5000 हुने रहेछ भन्नुभयो, हिसाब गर्दै जानुभयो। ल हेर्नु वर्षको कति हो त, तपाईँले खुत्रुकेमा आजबाट पैसा राख्नु, दिनै पछि पैसा राख्नुहोस् होइन। त्यो खैनी किन्ने हप्तामा किन्नुहुन्छ कि एक दिन दुई दिनमा सक्नुहुन्छ, एक दिनमा सक्नुहुन्छ होला, तपाईँले त्यो पैसा खुत्रुकेमा राख्नु, वर्षको कति हुन्छ मलाई सुनाउन आउनु तपाईँ। मैले उहाँलाई त्यो भने नि महिनाको 5500 लगभग अथवा 5000 5200 खर्च हुनु चान्चुने कुरा होइन कि जब त्यसले जागिर पनि खान्न, केही पनि छैन, आउने बाटो छैन भने वर्षको कति हिसाब होला। त्यो त चुरोटको कुरा भयो। जस्तो वाइनहरू खानेहरूलाई अनि मान्छे बल्ल बल्ल हेराउँछ, ल 2-4 वर्षमा एकचोटि हेराउने हो, ल 1000 अथवा 1500 या 500 कति राख्छ, त्यसको लागि दाँतबाट मान्छेलाई पसिना आउँछ। मैले यो कुरा पनि उहाँलाई भनिदिएँ, मैले उहाँ नरिसाउनु है भने, हो माताज्यू भन्नुभयो। उहाँहरूको उसमा त खासै लोभ गर्दैन, रेट पनि राख्ला अथवा भेटी राख्छ अथवा बढी नै राख्ला होइन त्यो उहाँको। अनि मैले भने मैले कसैलाई बोलाएको छैन, आफ्नो मनले आउनुभएको, मलाई हजुरले खोज्नुभएको हो, मेरो पनि यो काम हो, मेरो पेसै यही हो, म राजनीति गर्ने होइन, नेतागर्दी गर्ने होइन, म कुनै ठग होइन, अपराधी होइन, मैले आजसम्म कसैको काम बिगारेको छैन, हेरेको छु, आउने भने मेरो चार्ज यति हो, सक्नुहुन्छ भने दिनु होला, सक्नुहुन्न भने हजुरको इच्छा, मैले यही भनेको छु। इच्छा विपरीत कसैलाई दुःख दिनु हुँदैन। अघि एकजना आन्टी आउनुभयो, 12 वर्ष अगाडि इजरायलबाट हेराउनु भएको रहेछ मलाई, आज आउनुभयो, जुन 12 वर्षपछि एउटा ठुलो उहाँको भविष्यवाणी भनौँ, उहाँ 53 वर्षको लाग्दै हुँदो रहेछ, 81 सालले उहाँको बुढासँग 1 वर्ष अगाडि डिभोर्स भएछ। यो कुरा मैले 12 वर्ष अगाडि नै उहाँलाई जानकारी दिएको थिएँ। उहाँ गुरुङ थरको हुनुहुन्छ, आइराख्नुहुन्छ, यहाँ मनमैजूमै बस्नुहुन्छ, फेरि आउन सक्नुहुन्छ, मेरो इन्टरभ्यू हेर्नुहुन्छ उहाँले। उहाँको छोरा जापान, छोरी अस्ट्रेलिया, बिहा पनि भइसकेको, सबै कुरा मलाई सेयर गर्नुभयो। मैले आज हेरेँ, उहाँको निधार हेरेर बताएँ। जम्मा उहाँ दुईचोटि आउनुभयो इजरायलमा, 12 वर्ष अगाडि हेरेँ, 3चोटि भयो। इजरायलबाट आएपछि 2 वर्ष अगाडि पनि उहाँ आउनुभएको रहेछ। अब मलाई सबै मान्छे साध्यै पनि हुँदैन। अनि त्यो एकजना त्यो तेह्रथुमको लिम्बू दाइलाई उहाँले नै त्यहाँ चोकबाट ल्याइदिनु भयो, उहाँ आत्तिनुभयो, कता र कता अल्मलिनु भयो। मेरो घर यसो थोरै भित्र छ, पुरै हाइवे एकदमै ऊवाला होइन, मेरो घर सानो घर छ, तपाईँहरूलाई खुत्रुक्क आउनलाई सजिलो पनि छैन, फोन गर्दै आउने हो। लोकेसनहरू अलिकति अप्ठ्यारो जस्तो पनि छ, तर अब लोकेसन अप्ठ्यारो छ भनेर तपाईँ फेरि अप्ठ्यारो चाहिँ नमान्नु होला, आउन सक्नुहुन्छ। जसलाई विश्वास लाग्छ, मनभरि पीडा छ भने आउन सक्नुहुन्छ। यो मनको पीडा म कहाँ आएर पोख्ने हो, म केटी मान्छे हो, तपाईँका कुरा सर्लक्कै सुनिदिन्छु, म आइमे मान्छे हो, बुद्ध छु, मैले देश र विदेश देखेको छु, विदेशमा नेपालीहरूलाई कस्तो रहेछ त्यो देखेर आएँ, के खाँदा रहेछन् त्यो थाहा पाएर आएँ, कसरी बोल्दा रहेछन्, व्यवहार के हुँदो रहेछ, साथी सङ्गी या खर्च कति गर्दा रहेछन्, कति तिर्दा रहेछन्, मैले त्यो सबै देखेर आएको छु। म पनि मान्छे हो, मेरो पनि मानवताको धर्म छ, मैले यो धर्म कहिल्यै छोड्नु हुँदैन, मैले पाप गर्नु हुँदैन, मान्छेलाई ढाँट्नु हुँदैन। मैले जानेको यही नै हो है। मैले यो ढाँटेकै भए आजभन्दा अगाडि नै के के भइसक्थ्यो होला नि त। आज म 20-23 वर्षदेखि, 20-22देखि 23 वर्षदेखि चर्चामा आउँदै गर्दा मलाई कसैले औँलो ठड्याएर भन्न सकेको छैन। मलाई कसैले भेट्न खोज्दै हुन्छ, चार्ज सोध्नुहुन्छ, मैले यति हो भनिदिने हो। जो पायो त्यसलाई एलाउड गर्यो भने पनि त घरमा गुन्डागर्दी आउँछ, चोर पस्ला होइन, जो पायो त्यसलाई एलाउड हुन्न। यस्तो भनेपछि भित्र आएर मैले उहाँलाई पैसा फिर्ता दिने या लिने या नलिने या यस्तो अनुहार हेरेर हुन्छ नि त। सबै कुरो गरिब हुन्छन्, सबै धनी हुन्नन्, सबैसँग पैसा हुँदैन। मैले नहुनेलाई त्यसै हेरिदिएको छु, आश्रममा सहयोग गरेको छु, स्कुलहरूमा ब्यागहरू, कपीहरू, डट कपीहरू बाँडिदिएको छु, सहयोग दिएको छु। अस्ति मात्रै मैले स्ट्याटस लेखेँ, म केही अलिकति थोरै सहयोग गर्छु है भने एक दुईवटा स्कुलले मलाई फोन गर्नुभयो, हाम्रो स्कुलमा मलाई सहयोग गर्नुहुन्छ भने माताजी कृपया हामीलाई गरिदिनुहोस् भन्नुभयो। मैले 25,000 दिनु नि मेरो लागि धेरै ठुलो कुरा हो, मेरो तलब आउँदैन, मैले धेरै दुःखको कुरा हो मेरो। मैले ल दिनै पर्दा उहाँले भन्नुभयो कृपया हाम्रो माविको, हाम्रो प्राविको नाम नलेखिदिनु, अनि हामीलाई फेरि बदनाम हुन्छ, हाम्रो जागिर जान्छ, हाम्रो सरकारबाट आइरहेको छ, माताजीले सहयोग गरेको भनेर फेसबुकमा राखिदिनु भयो, यो स्कुललाई भन्यो भने हाम्रो इज्जत जान्छ भन्नुभयो। अब मलाई सहयोग गर्नु पर्यो भनेर त लेखेँ मैले, मलाई फोन त सयौँ जति आयो होला नि, 40-50वटा त ओहो नि भन्ने खालका फोनहरू आए। अब मैले सहयोग गर्नलाई मैले त्यो एउटा स्कुलमा भने मैले 25,000 सहयोग गर्नलाई पनि मैले त्यसै दिएँ है भन्नुपर्ने रहेछ। अब स्कुलको नाम भन्न मिल्दैन भन्नुभयो, उहाँको म्याडमहरूले मलाई फोन गर्नुभयो, बिजोकै छ यहाँको बच्चाहरू, गरिबको बच्चा आउँछन्, हामीले आफै कपी डट कसरी सेवा गरेको छौँ, संस्था के भन्छ त्यहाँको समुदायसँग पैसा उठाएर भन्नुभयो। अब मैले दिँदाखेरि ए मिडियाबाजी गर्न मिल्दैन भन्नुभयो। उहाँको मैले दिएँ भन्न पर्ने, तर नाम लेखेर यो स्कुल यो मावि यो जिल्लाको भन्न नमिल्ने भन्नुभयो। मलाई खाता नम्बर पनि पठाउनु भएको छ। अब मैले एक दिन उहाँहरूलाई त्यो सहयोग गर्नुपर्ने छ। मेरो लागि 25,000 पनि लाख जस्तै हो, अझै बढी हो। म त्यस्तो ए ऊ होइन, देखिहाल्नु भएको छ। कता कता माताकोमा त चप्पल राखेर पनि पैसा भने सुनेको छु मैले है, पैसा गर्ने पनि छुट्टै भनेको छु। म त आफ्नो कर्म गरेर बल्ल बल्ल कति समयमा राख्ने हो। ऊ विदेश जाँदा मान्छेले गिफ्ट दिएको पनि आफ्नो उसमा राख्न पाएको छैन, गिफ्ट दिनेहरूले पनि ल है बिस्तारै गरिदिनु भन्यो होला। मैले कतिजनाले मलाई काम गरेँ, मैले पूजा गरिदिएको मलाई दिनुभयो होला नि त, दिनुहुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि यस्तो देश विदेश संसार गइयो गइयो, म घुम्न गएको हो। मेन त मलाई घुम्न हो क्या। अब यहाँको डाँडाकाँडा ऊ त्यहाँ कति राम्रो छ, एकदम आनन्द, कम्मरमा हात लाएर ऊ त्यता मन्दिरतिर जान मन छ, तर के गर्नु, हत्या मार्छ कसैले, आक्रमण गर्छ कि भनेर डराउनु पर्छ, सुविधा छैन। त्यसैले त मेरो देशमा राजा फर्किनुपर्छ भन्ने मेरो खुलासा बाणी भविष्यवाणी यो छँदैछ। अब अर्को भिडियो पनि म बनाउँछु नि, तर यसमा चाहिँ यस्तै कुराहरू मैले चाहिँ भन्नु खोजेको। अब जापानबाट त्यो हुन त उहाँले इन्टरभ्यू हेर्नु होला, तपाईँलाई भने होइन बिचरा, मलाई थाहा थिएन, हजुरलाई पछि म गर्छु है, अब म हजुरलाई नै हेराउँछु, विश्वास भयो मलाई भन्नुभयो है उहाँले बिचरा होइन। मैले पनि सबै भनिदिएँ। अब अघि एउटा पूर्वबाट फोन आयो, यति हो भने मैले होइन, फोनबाट हेराउने हो, 50 जनाको देखाउँछन्। मेरो पनि त घाँटीको समस्या छ, म औषधि खाँदैछु, छातीको ढाडको समस्या त असाध्यै छ। केही समयमा तपाईँले भिडियो पनि देख्नुहुन्छ होला, म थेरापी गर्दैछु, त्यहाँ मलाई के भएको छ थाहा पाउनुहुन्छ। एमआरआई गर्नलाई 18-20 हजार लाग्छ भनेपछि त्यो पैसा किन खर्च गर्ने, लोभ लागेर मलाई होइन, बरु त्यो गरिबले खाओस् कि लुगा लाम्ला होइन, अथवा तोरीको तेलै खाम्ला या चाहिँ राम्रो चिज खाउँला, तरकारी सब्जीहरू किनेर खाम्ला। अहिले म उपचार त्यो ऊ गर्दिनँ भनेर म चाहिँ त्यो 25-30 हजार खर्च नगरेको 21-22 हजार हो क्या र एमआरआई गर्ने के के भनेर होइन। अब धेरै खर्च गरिसकेँ, काहीँ हुन्न ढाड दुखेको। अब के चाहिँ गर्ने त, राति निन्द्रा लाग्दैन, अब राति उठेर हेर्नुपर्छ, उठेर बस्न, यी उठ्दासम्म ठिक छ, बस्दा गाह्रो भइहाल्छ। अब यो माता पनि बिरामी भन्नु होला तपाईँहरूले, मेरो बसेर यत्रो वर्ष काम गरेको मलाई नै थाहा छ क्या, मलाई यति गाह्रो भएको छ। मलाई 5 वर्ष भयो अति भएर, अति नै दर्द भएर ढाड दुखेर मेरो पीडा भएको। तर मेरो कुरा कि भगवान्लाई थाहा छ, मलाई मात्रै थाहा छ। मैले दुख्यो भन्दा ऐया भनिदिने कोही पनि छैन, आफैले ऐया भन्ने हो। अनि मैले यस्तो हुँदै गर्दा हेर्दै गर्दा पनि मेरो समय घन्टौँ लस्ट हुन्छ नि त, अरू मान्छेलाई टाइम दिँदै गर्दा मलाई पनि त गाह्रो हुन्छ नि त। हजुरहरूले बुझिदिनु होला, मलाई सोध्नुहुन्छ भेटे चार्ज विदेशबाट हो, तपाईँ आउन पनि त 1-2 लाख खर्च, मेरै 2-4 लाख मेरै खर्च भयो, यताउता यताउता गर्दा घुम्दा सजिलो त कहाँ छ र होइन र। 2 लाख कति भयो। अब अरू त भक्तजनसँग खाने हो, कुनै टेन्सन छैन, कसले कता कहिले कता, कहिले 2-4 दिन एक ठाउँमा कहीँ फलफुल मात्रै खाइयो होला। उहाँहरूले नै लिएर मायाले मलाई श्रद्धा भक्ति गर्नुभयो। योभन्दा ठुलो कुरा मैले अरू केही प्राप्त छैन। मेरो यो अहिलेको कर्म पनि हो, पूर्वजन्मको कर्म पनि हो, मेरो धर्म पनि हो। मैले पाप गरेर हिँडेको छैन, मैले दुनियाँलाई उद्धार गरेको छु। आज यतिका वर्षसम्म मैले देखेको कुरा भनिदिएको हुँ। मैले भइसकेपछि भने पहिला बोलेको थिएँ, पुग्यो, मैले भने बोलेँ, तर म आज अलिकति दुखी छु, तपाईँलाई भन्नै पर्दैन। गाडी दुर्घटना भई 2081 सालको भविष्यवाणी पनि गरेको थियो। दुर्घटना हुन्छन् 80-81 सालमा पनि 80 साल जस्तै, तर 80 जति गड्याङगुडुङ चाहिँ त नहोला, तर 81मा पनि मङ्गल र शनिका प्रभावले अनि राजा यी तिनवटा ग्रह मङ्गल शनि एक ठाउँमा बस्दैनन्, यसले गर्दाखेरि यिनीहरू विवादित, काटमार, हिंसा, फलामसँग रिलेटेड चिजहरू, दुर्घटनाहरू बढी हुने, विमानहरू ठोकिने, हेलिकप्टरहरू ठोकिन सक्ने, यो कुराहरू चाहिँ छ है भनेर जानकारी दिए हो। अब अरू ज्योतिषहरूले पनि भन्नुभयो होला, गुरुहरूले, त्यो उहाँहरूले नै गरेको कुरालाई सम्मान गरिदिनुहोस्। कुनै व्यक्तिले यो हुँदैछ भन्न सक्दैन। अब मैले अस्तिको दिन मैले एउटा स्टोरीमा हेर्नेहरूलाई पनि थाहा होला, आज घटना भयो, हिजो एक दिन भयो, त्योभन्दा अस्तिको दिन बिहान मैले नराम्रो सपना देखेँ। मलाई कोही चिनेको एकजना दिदीले हिलोमा पछारेको, झारेको, ओह्रालो झारेको देखेँ। म त्यो दिदीसँग दिनभरि मेरो डिस्कस पनि पर्यो, अलिकति नराम्रो। अर्को मेरो साथी अस्ट्रेलियामा हुनेछ नि, यस्तो सपना देखेँ, अनि के हो त, राम्रै हुन्छ, टेन्सन नलिनु, don't worry भन्नुभयो उहाँले, मेरो साथीले। अनि उताको दिदीसँग आज मलाई तपाईँले पछार्नुभयो हिलोमा भने, मेरो गल्ती हो त माताजी, कस्तो कुरा गर्नुहुन्छ भन्नुभयो। मैले उहाँलाई सुनाएको मात्रै थियो। अनि दिनभरि त्यो स्टोरीमा के भन्छ, त्यो 24 घन्टा बस्ने त्यो स्टोरी भन्छ कि के भन्छ त्यसलाई, म्यासेन्जरको त्यो लेख्ने हुन्छ, त्यहाँ राखेँ। अनि सपनामा नराम्रो देखेँ, मलाई अलिकति अप्ठ्यारो यस्तो छ है भने। अब दुर्घटना हुँदैछ भनेर त के भन्ने, बाढी पहिरो गएकै छ, मान्छे मरेकै छन्, दुर्घटना भएको भइछ। मैले फेरि तर्साउने कुरा हुँदैन, मैले 81 सालकै कुरा गरि नै सकेको छु। 81 साल मङ्सिरभन्दा यता भनौँ न असोज कार्तिक पनि राम्रो छैन हैन, अब अलिकति ख्यालै गर्नुपर्छ। चैत महिना पनि राम्रो छैन। यी कुराहरू पहिला जानकारी पनि मैले दिइ नै सकेको हो र फेरि भनिदिनु पर्ने जरुरी त छैन। सजगता अपनाउनु, यस्तो बेलामा नहिँडिदिनु कृपया। काल आएर हुन त काललाई कसैले छेक्न रोक्न सक्दैन। अब बाटोघाटो देखिहाल्नु भएको छ, नेताहरूले गद्दार गरेका छन्, 30 खर्ब लगभग ऋण छ अब देखाउँदैछन्। बाटो खर्ब खर्ब गर्दा कति खर्च हुन्छ, कत्रो बाटो हुन्थ्यो, वर्षेनी 12, 15, 20 वटा त्यहाँ दुर्घटना भएको छ। अर्को माथि डाँडाबाट बाटो निकाल्न सकिन्थ्यो होइन। अब अहिलेको त्यो रवि लामिछाने गृहमन्त्री थिए, आजबाट गयो उनको, गर्नेले एक दिनमा पनि गर्छ, रविलाई गाली गरेको होइन। यत्रो 3-4 महिना अनि पहिला पनि 1 महिना हुँदै गर्दा ल पहिला त उथलपुथल आफूले झुट काम गरेको रहेछ, नागरिकता दुईवटा, पासपोर्ट दुईवटा, काण्ड आफै डरमर्दो जनतालाई झुकियाएको। अहिले त लिइसकेको हो नि त, गर्न परे धेरै काम गर्न सकिन्थ्यो नि त। अनि गफ लाउने, यो फाइल पल्टाउँदै थिएँ, गफ लाउन कति सजिलो नि राजनीति। अब यस्ता कारणले रविलाई 100 भोट पनि नआउला। अस्ति कसले जिताउनमा 5000 कटाउँदैन भनेर एकजना के रायमाझी दिदीले भन्नुभएको रहेछ, त्यहाँ मेरो नाम भनेको होला। मैले चाहिँ 1 2 3 जित्दैन भने, अब मलाई थाहा छ त रवि लामिछानेले जित्छ, तर दुईवटा नागरिकता रहेछ, दुईचोटि चुनाव भयो, त्यो जितेको मान्यता त भएन, त्यो जितेको जित भएन, फेरि पद गयो, फेरि चुनाव भयो, जिते पनि काम हुँदैन, काम बन्दैन, लफडा झमेलाहरू आउँछन्। मैले यही शब्द बोलेको थिएँ, त्यो बेलाको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। अब अस्ति अगाडिको कुरो धेरै कुरा मैले गरेकै हो भन्नै पर्दैन। अब बोल्यो भने धेरै बोले जस्तो होला, मैले त जे देखेँ त्यही भने। कसैलाई रिस उठ्छ रिस उठ्दै गर, गाली गर्दै गर, तिम्रो गालीले मलाई लाग्दैन, तिमीलाई नै लाग्छ। तिमीलाई भगवान्ले पनि भन्नुभएको छ, जसलाई गाली गर्छौ, जसलाई सराप्छौ, उनकै परिवार र उसैलाई शाखा सन्तानलाई नै हानि नोक्सानी हुन्छ भनिएको छ। शास्त्र अनुसार नै पढ्ने हो, अध्ययन गर्ने हो भने पनि धेरै कुरा छ कि मान्छेले विचार गरेर बुझेर फलो गरेर हिँड्नुपर्ने स्थिति छ। मान्छेले मनमा, मस्तिष्कमा, दिमागमा शान्त, एक हप्ता भयो, एक हप्ता भयो आएको, दिमागमा शान्त गर्ने, मनमा शान्त बनाउने, मान्छेलाई पोजिटिभ थिङ्किङका कुरा गर्ने, कुराहरूका ज्ञान गुणका गुरुहरूका कुरा सुन्ने होइन, चेलाका पनि कुरा सुन्नुपर्छ। भजन सुन्दैमा, गीत गाउँदैमा, हेर्नु न, कोही गीत सुनेर मनोरञ्जन लिन्छ, कोही समाचार सुनेर मनोरञ्जन लिन्छ होइन, देख्नु भएको छ नि, कोही टिभी हेरेर मनोरञ्जन लिन्छ, कोही कुकुर पालेर मनोरञ्जन गर्छ, कोही चराचुरुङ्गी पालेर मनोरञ्जन गर्छ, कोही खेती गरेर खनेर। अब उहिले बच्चामा पनि खासै धेरै कोदालो खनिएन, मैले चाहिँ मेरो हकमा भन्ने हो भने धान रोप्न नि आउँदैन थियो, सानै त थियौँ हामी, 14, 15, 16, 15 वर्षमा त एसएलसी नै दिएर कलेज पढ्नु पर्थ्यो, बाहिरै बस्नु पर्थ्यो। कलेज पढिसक्दा नसक्दा म काठमाडौँ आइहालेँ। आज 17-18 वर्ष भएछ। अब बिग्रियो क्या, अब उमेर पनि 14-15 जस्तो छैन नि, अब तपाईँको 35-36 वर्ष भनेको सानो कुरा होइन, निकै नै हुने भइसकेको अवस्था छ। बुढो हुँदै गयो, शरीर बुढो हुँदै गएपछि शरीरका पार्टहरूले ठाउँ छोड्दै जान्छन्, दाँत बिग्रिँदै जाँदो रहेछ। मैले आफै ख्याल गरेको धेरै कुरा रहेछ क्या, हातहरू कटकट खाने, ढाड दुख्ने। मलाई उहिले आजभन्दा 12-15 वर्ष अगाडि बाबा नानी बसेर हात नहेर नानी छोरी भनेर बुढा आमाहरूले नहेर्नु बाबा, हजुरलाई माता गुरु तपाईँलाई गाह्रो हुन्छ भन्नुभएको थियो। मैले उहाँहरूको कुरा सुनिनँ। आज ढाड दुख्ने समस्या भयो। अब यो कसैले बिगारेको बिग्रिएको भन्न मिल्दैन, यो कुरो जे लेखेको थियो त्यही भयो। त्यस कारणले गर्दाखेरि यो कुरालाई फलो गरिदिनु होला, देश र विदेशबाट हेरेर साथ सपोर्ट ल्याइदिनु होला, सबैजना सामु पुर्याइदिनु होला। मैले मेरा कुरा सुन्दै गर्दा भावुक पनि नबनिदिनु होला। अब मैले भनेँ नि, बाटो डाँडाकाँडा टन्नै बाँकी छ, अर्को बाटो युज गर्न सकिन्थ्यो, त्यही बाटो दुर्घटनै मात्रै, गाडी दुर्घटना आज भयो भोलि त्यही खबर। अब आज 3-4 ठाउँ, आज 28 गते असार 28, 8 पनि त्यत्तिकै अशुभकै लक्षण बताउनेछन्। कतिजनाले होइन 8 शुभ हो भनेका पनि हुन्छन्। कोही भिरबाट आजै लड्या छन्, पहिरो गएर आजै परिवारको धेरै नोक्सान भएको छ। अस्तिदेखि नै छ, 81 साल लागेदेखि नै। अब पानी परेन भनेर गर्मीले मर्यो, पानी पर्यो भनेर बाढीले बगाएर भेलले पहिरोले पुरेर मर्यो। यो स्थिति छ हेर्नुहोस् होइन। त्यसैले पाप कसैलाई नराम्रो नसोच्नुहोस्, पाप सोच्ने काम नगर्नुहोस्, सबैलाई आशीर्वाद दिनुहोस्, सबैलाई राम्रो हुने लक्षण गर्नुहोस्। मैले राम्रो सबैको गरेको थिएँ, मलाई देश विदेशमा हाइहाई छु, के ट्रान्जिटमा भेट भयो।
कति मान्छे भेटेँ, ओहो माताजी मेरो हेराउनु थियो, अर्को भेट भयो, ओहो माताजी मलाई हेराउनु थियो। सबै कर्मचारीहरू सबै होइन, पढे लेखेको मान्छे, शिक्षितहरू, डक्टरहरू, मैले पाइलोटहरू, इन्जिनियर पढेकाहरू अनि नर्सहरू स्पेसल अस्ट्रेलियामा भेटेको पनि, अनि केही केही व्यापारीहरू। पैसा टन्न छ, मलाई हेराउनु पर्दैन, पर्या छैन, पर्या छैन नभन्नु, एक दिन अवश्य पर्नेछ। अनि भर्खर गएकाहरूको गरेको त्यो सम्मान, त्यो रेस्पेक्ट, त्यो माया म कहिले बिर्सिन सक्दिनँ। मैले शोभा शोभा भनेर फेसबुकमा राखेको पनि छु। शोभा पहिला डेनमार्कमा थिइन्, अहिले अस्ट्रेलियाको चाहिँ एडिलेडमा छिन्। भर्खरै 2-3 वर्ष, 3 वर्ष पनि भएको छैन। उनले गरेको व्यवहार, उनले गरेको त्यो ममाथिको माया जीवन्त लाखौँ जुनीसम्म रहनेछ। यो जुनीको मात्रै होइन, नाता अझम्बरी हुनेछ। के भन्छन् नि, बिहा गरेर पनि सात जुनी हो, बिहा गरिसकेपछि त सात जुनी मात्रै हुन्न होला। मलाई लाग्छ उनीहरू विवाह गरेका जो जोडीहरू छन् सात जुनीको सम्बन्ध भन्छन् क्या, लाखौँ जुनी हो नि होइन र। हामी एकछिन भेटेको साथी त माया हुन्छ भने ओहो धेरै ठुलो कुरा हो नि यो त। त्यसैले हाम्रो मित्रता जोसँग पनि रहिरहोस्, कसैलाई झगडा गर्न नपरोस्। मान्छेको जात हो, बोल्दै जाँदा कहिलेकाहीँ छुच्चो होला, कहिलेकाहीँ कडा बोलिएला, कहिलेकाहीँ प्याच्च बोलिएला, त्यसमा मिस्टेक हुन्छ, हाडबिनाको जिब्रो भन्छ। कहिलेकाहीँ जति जान्ने भएर बोले पनि नराम्रो बोलिरहेकै हुन्छ। अब मैले त सामान्य सरल तरिकाको भिडियो बनाउँछु, नबुझ्ने बोलेको छैन, अङ्ग्रेजी बोलेको छैन। मैले जे बोल्छु, मैले जे जान्दछु, म जे हो त्यही भन्छु। त्यसैले त म भन्छु, परेवा नमार, कुखुरा नमार, हाँस नमार, बोका नमार, यो सबै कुरा मार भने चाहिँ यिनै धामी झाँक्रीहरूको आइडियाबाट होला। पहिला म सानो हुँदाखेरि धामीहरूले बोका चढाउनुपर्छ भन्थे, झाँक्रीहरूले हाँस कुखुरा अन्डा भन्थे। यिनीहरूकैबाट सिकेर होला बिचरा तपाईँहरू पनि भ्रममा हुनुहुन्छ होइन। कुनै चिजलाई हाम्रा दाँत तिखा छन् छैनन्, हाम्रा दाँत दारा आएका छन्, सरी त्यो बाङ्गाटिङ्गा छन् छैनन्, दारा त आएका छन् है, अलिकति बाङ्गा दाँत भएकाको भाग्य फेरि छुट्टै हुन्छ साथीहरू। त्यो बारेमा पनि मैले पहिले भिडियो बनाएको छु, फेरि पनि बनाउँला। तिखा दाँत छैनन् बाघका जस्ता, कुकुरका जस्ता, चितुवाको जस्तो, स्यालको जस्तो। त्यसैले किन खानुहुन्छ क्या मासुहरू? नखानुहोस्, शुद्ध कर्म गर्नुहोस्, भलो गर्नुहोस्। मासु छोड्दै जाँदा तपाईँलाई धेरै चिज शान्ति हुन्छ, दिमागमा नकारात्मक कुराहरू आउँदैन। अब म दिनमा सयौँ हजारौँ मान्छेसँग मेरो कुरा हुन्छ, तिनीहरूसँग विभिन्न कुरा हुन्छ, विभिन्न थरीका मान्छेसँग छ, विभिन्न धर्मकासँग पनि छ। कोहीसँग डिस्कस पर्ला, कोहीसँग सबै कुरा हरेक कुरा होला, तर मेरो माइन्ड कहिले नेगेटिभ देख्नु भएको छ? कहिले मैले तँलाई यो ऊ छाडा बोलेको काहीँ छ देख्नु भएको छ? कहिलेकाहीँ युट्युबरसँग बोल्दै गर्दा जङ्गिएँ होला म, ऊ पनि जङ्गियो, म पनि जङ्गिएँ, उसको क्वेसन अनुसार म जङ्गिएँ होला। मैले कहिले त्यस्तो तपाईँहरूलाई चित्त दुखाएको छु त? छैन। त्यसैले यो कुरा ख्याल गर्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि सबिता आचार्य भनेर 1,84,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा मलाई फलो गर्नुहोस् अनि फलो गरेर थ्री डटमा थिच्नुहोस्, फेभरेट हुन्छ। त्यसपछि फेरि थ्री डटमा उसमा आएर तपाईँले एड गर्न मिल्छ, मेरो म्यासेज गर्न पनि मिल्छ मेरो आफ्नो फेसबुकमा, त्यहाँ गएर गर्नुहोला। कसैलाई अनुहार हेराएर प्रत्यक्ष भेटेर हेराउन मन छ, भविष्यवाणी देखाउन आतुर हुनुहुन्छ, तयार छ, मन मस्तिष्कबाट भेट्न मन छ भने आउनुहोस्। मसँग आएका मान्छेहरू दुःख पाएँ, ठग्यो भनेर गएका छैनन्। के ठग्नु हौ? 1000 500 100 रुपियाँ पनि ठग हुन्छ र? अनि यहाँ तेरो ग्रह चलो, तेरो यस्तो छ, ठगहरू ज्योतिषहरू छन् त, जानुभएको होला, गएर यहाँ आउनु भएको छ त, मलाई भन्नुहुन्छ त तपाईँहरू। त्यसैले को ठग को नठग त्यो होइन, कमेन्ट गरेर चिनिँदैन। कुन चाहिँ गुरुलाई जय गुरु, त्यही गुरु ठग भइरहेको हुन्छ नि त। त्यसैले चर्चा बटुल्नलाई हामी युट्युबरलाई अन्तर्वार्ता पनि दिँदैनौँ। म आफू सामान्य तरिकाले मेरो भिडियोमा बनाएको हुन्छु, मलाई कुनै स्टाइल पार्नु पनि छैन। म विश्व भ्रमण गरेर घुमिसकेको, विदेश देखेको देश मात्रै होइन, अरू कोही देशको कुनै ठाउँ पनि देखेका छैनन् होला। म सयौँ ठाउँ पुगेर आइसकेको अवस्था छ। त्यसमा पनि म आफूलाई गौरव लाग्छ। यो मेरो भाग्य हो, मेरो यो कर्मको आधारमा हो। धेरै मान्छे देशका मात्रै नभएर विदेशी विदेशीहरूका पनि हेर्न पाउँदा खुसी लागेको छ। विश्वका विभिन्न देशका मान्छेहरू पनि विदेशमा भेट्न पाएँ। म ल्याङ्ग्वेज त मलाई आउँदैन, थोरै बुझ्छु, लिटल अङ्ग्रेजी, त्यस्तो अङ्ग्रेजी बुझ्ने मान्छे होइन, तर म अङ्ग्रेजी देश, अङ्ग्रेजी देशहरूमा गएर आएको छु, बुझेको छु, फेरि पनि जान्छु। भेट हुन्छ तपाईँहरूसँग हाम्रो, नआत्तिनु होला। फोनबाट भर्खरै हेराउन मन छ, टाढा छु भने पनि कृपया हेराउन सक्नुहुनेछ है त। यति भन्दै मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै नम्बरमा सम्पर्क गरेर भेट्न सक्नुहुनेछ। हस्त म बिदा हुन्छु, नमस्ते।